नमस्ते सबैजना है, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। आज चाहिँ हामी टप 15 क्वेसन अफ एनालिटिकल ज्योमेट्रीको 3D को चाहिँ हामी रिमेनिङ पार्टहरू चाहिँ गर्नेछौँ। हामीले पार्ट 1 र पार्ट 2 मा चाहिँ लगभग 10 वटा जति क्वेसनहरू सल्भ गर्यौँ, जुन चाहिँ VPI question हो 3D बुकको। र अब चाहिँ हामी कोन एन्ड सिलिन्डरको गर्नेछौँ। यो क्वेसन चाहिँ हाम्रो फर्स्ट नम्बरको क्वेसन छ, find the equation of cone with vertex alpha beta gamma and base y square is equal to 4x z is equal to 0 भन्ने चाहिँ हाम्रो क्वेसन छ। र यसलाई सल्भ गर्नुभन्दा पहिला चाहिँ हामी चाहिँ कोनको बारेमा चाहिँ अलिकति पढ्नुपर्छ। कोन भनेको चाहिँ यस्तो तरिकाको हुन्छ जुन चाहिँ सर्टेन पोइन्टबाट गएको हुन्छ र कुनै पनि यसलाई चाहिँ बेस भन्छ, यसमा बेस नै भन्छ होला, गाइडिङ कर्भ भन्छ, गाइडिङ कर्भ भन्छ। यसलाई चाहिँ हामी भर्टेक्स भन्छ। भर्टेक्सलाई चाहिँ हामी अनि यो भएको लाइन चाहिँ जेनेरेटर भन्छ, जेनेरेटर भन्छ यति हो। अनि यो सिधा लाइनलाई चाहिँ एक्सिस भन्छ। र यो जेनेरेटरले चाहिँ यो गाइडिङ कर्भलाई चाहिँ यो सर्फेसलाई चाहिँ वरिपरि यसरी इक्वल डिस्टेन्समा चाहिँ घुमेको हुन्छ भन्ने बुझ्नु पर्यो। त्यस्तै अब चाहिँ हामीलाई कोनको चाहिँ यो भर्टेक्स दिएको छ, यो भर्टेक्स चाहिँ यो बेसमा चाहिँ गएको छ भन्ने बुझ्नु पर्यो। यो बेस भनेको यो चाहिँ हाम्रो बेस भयो जसलाई चाहिँ गाइडिङ कर्भ भन्छ। त्यसको इक्वेसन चाहिँ y square is equal to 4ax z is equal to 0 हुन्छ र भर्टेक्स भनेको चाहिँ अल्फा बिटा गामा हुन्छ र भर्टेक्सदेखि यहाँसम्मको लाइन पनि हुन्छ। यसलाई चाहिँ हामी इक्वेसन लेख्नुपर्छ। त्यसको लागि चाहिँ अब एनी लाइन थ्रु भर्टेक्स, भर्टेक्सको एनी लाइन चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई सिमेट्रिकल फर्मको इक्वेसन लाइनको के छ त भन्दाखेरि x minus alpha by L is equal to y minus beta by m is equal to z minus gamma by n छ भन्ने बुझ्नु पर्यो। त्यस्तै हामी चाहिँ if one meets in z भनेको यहाँ चाहिँ हामीले जेडको भ्यालु चाहिँ यहाँनिर हामीले जेडको भ्यालु चाहिँ क्वेसनमा z is equal to 0 भएको कारणले हामीले चाहिँ z is equal to 0 लेख्नु पर्यो। Z is equal to 0 भनेको यसको भ्यालु चाहिँ 0 हुन्छ। त्यो गर्दाखेरि योबाट के आउँछ त भन्दाखेरि x minus alpha by L is equal to y minus beta by m is equal to minus gamma upon n आउँछ। यहाँबाट x minus alpha is equal to minus gamma L by n आउँछ। एक्स भनेको alpha plus alpha minus gamma L by n आउँछ। यहाँबाट वाइ भनेको beta minus gamma m by n आउँछ। र यो जुन एक्स र वाइको भ्यालु छ त्यो चाहिँ हामीले यो इक्वेसनमा लेख्यौँ भने हाम्रो रिक्वायर्ड इक्वेसन अफ कोन आउँछ। र यो प्राय यो यस्तो क्वेसनहरू आयो भने चाहिँ हामीले यसरी नै सल्भ गर्ने हो। जस्तै वाइ स्क्वायर छ भने beta minus gamma m by एनको square is equal to 4a x भनेको alpha minus gamma n by एनको, यसरी चाहिँ हामीले यसलाई सल्भ गर्यो भने चाहिँ एन्सर आइहाल्छ। सल्भ गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि लगभग यसरी नै गर्नुपर्ने, यो गर्न सक्नुहुन्छ होला। अर्को भनेको यहाँनिर y square is equal to 4ax is equal to y1 square अनि y is square is equal to 4ax y1 square is equal to 4ax1 गरेर त्यो इक्वेसन चाहिँ के हुन्छ त भन्दाखेरि beta minus gamma m upon n को square is equal to 4a alpha minus gamma n upon n, gamma n upon n हुँदैन, गामा एल अपन एन हुन्छ, एल अपन एन हुन्छ। त्यस्तै यहाँ हामीहरू के थियो त भन्दाखेरि x minus alpha by L is equal to y minus beta by n is equal to z minus gamma by n हुन्छ। यसबाट चाहिँ हामीले एललाई यता लाँदाखेरि जस्तै एमको भ्यालु निकाल्नु छ भने यो एमलाई चाहिँ Y minus beta upon m is equal to z minus gamma by n गरेर y minus beta upon z minus gamma n is equal to m हुन्छ। भने के गर्यो त भन्दाखेरि यसलाई यता लग्यो, यसलाई यता लग्यो, यसलाई यता लग्यो, यो क्रस मल्टिप्लाई गरेर एमको भ्यालु चाहिँ निकाल्यो। एमको भ्यालु यहाँ सब्स्टिट्युट गर्दाखेरि बिटा माइनस गामा एम भनेको y minus y minus beta by z minus gamma gamma, अनि त्यहाँबाट यो यहाँको एन अनि यहाँको एन गरेर यो काटिन्छ स्क्वायर। र त्यस्तै यहाँनिर एलको भ्यालु चाहिँ निकाल्दाखेरि एलको भ्यालु यता लाँदाखेरि यहाँ होइन, यो इक्वेसन यहाँबाट चाहिँ गर्नुपर्छ, यो स्ट्रेट लाइनको इक्वेसनबाट चाहिँ यहाँ जेडको भ्यालु चाहिँ जिरो कन्सिडर नगरिकन यहाँबाट चाहिँ एलको भ्यालु निकाल्दाखेरि x minus alpha z minus gamma upon n हुन्छ र एन र एन चाहिँ काटिन्छ। त्यसपछि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि अल्फा माइनस गामा एल भनेको एल यता जाँदाखेरि यो इक्वेसन यो इक्वेसनबाट एल यता जाँदाखेरि यहाँ हेर्नु x minus alpha by L is equal to z minus gamma by n छ भने यहाँबाट एल यो यहाँ लेख्ने जेड माइनस गामा एल छ, एल यता लाने एन लाँदाखेरि काटिएर यति मात्रै हुन्छ। र यहाँबाट चाहिँ हामीले सल्भ गर्यो भने you will get answer. म यहाँनिर एक्सर्साइज पनि यहाँनिर स्क्रिनसट गरेर लेखिदिन्छु। सो अब हाम्रो अर्को क्वेसन छ यो प्रुफ that यति is equal to 0 represent a cone if यो कन्डिसन छ। यो चाहिँ हाम्रो कोनको इक्वेसन हो। यहाँ चाहिँ हामीले के गर्नु बुझ्नुपर्छ भन्दाखेरि जेनरल इक्वेसन अफ कोन चाहिँ हामीले याद गर्नुपर्छ। त्यो चाहिँ भनेको x square plus by square plus cz square plus 2fyz plus 2gzx plus 2hxy 2xy देखि यो ठ्याक्कै त्यही हुन्छ plus 2vx plus 2vy plus 2wz plus d is equal to 0। यो चाहिँ general equation of second degree छ। किन general equation of second degree भन्यो भन्दाखेरि यसको हाइएस्ट डिग्री चाहिँ सेकेन्ड डिग्रीको छ, भनेको एक्सको पावर चाहिँ 2 भएकोले चाहिँ general equation of second degree भयो। यसको लागि चाहिँ अब हामीले चाहिँ यो इक्वेसनमा चाहिँ कम्पेयर गर्नुपर्छ। यहाँनिर ए को भ्यालु ए नै छ, बी को भ्यालु बी नै छ, सी को भ्यालु सी नै छ, अनि एफ जी र एच को भ्यालु चाहिँ 0 छ। त्यस्तै यू को भ्यालु you नै छ, भी को भ्यालु भी नै छ, डब्लु को भ्यालु डब्लु नै छ, डी को भ्यालु डी नै छ भनेर चाहिँ यहाँनिर बुझ्नु पर्यो। र यसको एउटा कन्डिसन हुन्छ, त्यो चाहिँ हामीले याद गर्नु पर्यो। त्यसको लागि चाहिँ हाम्रो चाहिँ के कन्डिसन हुन्छ त भन्दाखेरि यो पनि मैले याद चाहिँ गरेको थिएँ, यसको प्याटर्न छ। के गर्ने भन्दाखेरि एकचोटि लेखौँ अनि म कन्सेप्ट बुझाइदिन्छु। AH GU H B F B GF C W U V W D हुन्छ। यो कन्डिसन हो। यो चाहिँ is equal to 0 भयो भने मात्रै हाम्रो चाहिँ कोन रिप्रेजेन्ट गर्छ भने बुझ्नुपर्छ। अब यसलाई चाहिँ यो हामीले यो जेनरल इक्वेसन अफ कोन भन्ने यो बुझ्नुपर्छ र यसलाई हामीले कम्पेयर गर्नुपर्छ। यो इक्वेसनलाई कम्पेयर गर्दाखेरि एफजिएचको भ्यालु 0 आउँछ। अनि त्यहाँबाट चाहिँ हाम्रो यो चाहिँ condition that equation represent cone भनेर चाहिँ यो हो। Condition that equation represent cone भनेर चाहिँ यो कन्डिसन हो। यसलाई लगभग प्याटर्न कसरी याद गर्नुपर्छ भन्दाखेरि जस्तै यहाँनिर चाहिँ A B C डी हुन्छ। यसरी एबिसिडी डाइरेक्ट हुन्छ। यहाँ डी भएपछि यो युभिडब्लुडी यहाँ हुन्छ, यु यसको सिधा भिडब्लुडी यसरी डब्लुडी हुन्छ। त्यसपछि भनेको त्यसपछि यहाँ पनि युभिडब्लुडी नै हुन्छ, युभिडब्लुडी हुन्छ। त्यसपछि त अरू त जिरो एफ जिरो एफ त छ, त्यति नै त हो, जिरो एफ जिरो एफ अनि एच। यहाँनिर ए को यतापट्टि एच हुन्छ, यहाँ एच हुन्छ। त्यसपछि यहाँनिर जिरो एफ र एचदेखि जी आउँछ, जीदेखि यहाँनिर एफ। यसरी बुझ्दा हो। कसरी याद गर्नु पर्यो भन्दाखेरि यो सिधा लाइनमा एबिसिडी लेख्ने, डी भएपछि युभिडब्लु युभिडब्लु यसरी लेख्ने, त्यो भइगयो। र एच भनेको ए को छेउछाउ एच हुन्छ, एच पछि जिरो एफ यसरी लेख्ने। यो कन्डिसन हामीले याद गर्न सकिहालिन्छ। त्यसपछि हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँको भ्यालु चाहिँ हामीले यो यसमा सब्सटिट्युट गर्नुपर्छ। यहाँ म डाइरेक्ट सब्सटिट्युट गरिदिन्छु। एफजिएचको ठाउँमा जिरो लेख्दा हामीले उनीहरू भइहाल्छ। यो चाहिँ तपाईँहरूले नेक्स्ट लाइनमा गर्नु पर्यो। मैले चाहिँ यिनीहरू गरिदिइहालेँ। एफजिएच यहाँनिर यसरी हामीले गरिहाल्यो। अब यसको चाहिँ हामीले डिटर्मिनेन्ट निकाल्नु पर्यो। डिटर्मिनेन्ट निकाल्न एकदमै सजिलो छ। यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर हाम्रो साइन हेर्नु पर्यो। यहाँ प्लस हुन्छ, माइनस हुन्छ, प्लस हुन्छ, माइनस हुन्छ र जिरो जिरो छ भने डिटर्मिनेन्ट नगर्दा भइगयो। लगभग एदेखि यति लेख्दा हुन्छ। यहाँ चाहिँ कसरी गरेको छ, यहाँ चाहिँ भनेको बुकै तरिकाले गरौँ, मैले प्र्याक्टिस गरेको छैन। त्यसपछि यहाँ चाहिँ भनेको R4 tends to R4 minus U by A R1 गरेको हुन्छ। भनेको R4 भनेको 1 2 3 4, यसलाई चाहिँ U by A R1 गरेको छ भनेको यसलाई चाहिँ जिरो बनाइएको रहेछ। त्यसो गर्दाखेरि चाहिँ यहाँनिर ए 0 0 0 हुने रहेछ, 0 B 0 U by R1 भनेको यहाँनिर 0, त्यसपछि 0 0 C 0, त्यसपछि UVWD R4लाई चाहिँ you by R1 भनेको यहाँबाट R4 भनेको D minus U by A। यो लाइन 0 भएपछि हामीले यो एउटा लाइन र यति गर्दाखेरि डिटर्मिनेन्ट निकालिहाल्यो। जस्तै यो 0 छ भने डिटर्मिनेन्ट लेख्नु परेन, त्यही भएको कारणले हामीले ए लेख्ने, एमा चाहिँ यति म्याट्रिक्सलाई एकतिर लेख्ने, यहाँ प्लस साइन हुन्छ भनेपछि B B 0 V 0 C W, अनि यहाँ चाहिँ 0 हुँदैन किनकि यहाँनिर भी छ, भीले यहाँ 0 हुँदाखेरि V minus U by A R1 भनेको त भी नै हुन्छ, भी अनि होइन यहाँनिर डब्लु यहाँनिर भीको भी हुन्छ, बुझ्नुभयो होला। यहाँ आर फोरमा भी छ, भी माइनस 0, यो आर वान 0 भएपछि भी नै भयो। त्यसपछि भी होइन यहाँनिर V W D minus U square by A यति हुने रहेछ, is equal to 0 हुन्छ। र यो यतापट्टि ल्याउँदा हुन्छ, रह्यो हाम्रो बी रह्यो, बी पछि यति ल्याइदिने कति भयो त भन्दाखेरि C W W D by U square by A, अनि त्यहाँबाट यहाँ 0 भयो, यो लेख्नु परेन, यो प्लस माइनस प्लस भएर प्लस भी, भी गरेर चाहिँ यति लेख्दाखेरि त्यति नै लेख्ने हो, सी भी डब्लु लेख्यो, यहाँनिर यो लेखेर यो लेखेर यति चाहिँ हामीले यहाँ लेख्यो। तर यसको चाहिँ अबको स्टेपमा चाहिँ अब त आफै गर्न सक्नुहुन्छ होला, म एक स्टेप गरिदिन्छु। बी कि त म बुककै फोटो खिचेर पठाइदिन्छु। के भयो त भन्दाखेरि यहाँनिर CD minus CU square by A, अनि यस्तो भयो, माइनस डब्लु स्क्वायर हुने पर्यो, प्लस यो क्रिस क्रस गर्दाखेरि भी माइनस सिभी गरेर यहाँदेखि चाहिँ सल्भ गरेर, जस्तै यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यहाँबाट हामीले सल्भ गर्यो भने चाहिँ यो निक्लिन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि जुन हामीले यहाँ लेखेको थियो, यति लेखेको थियो, यसलाई चाहिँ हामीले यसरी मिलाएर भनेको पहिला यसले एलसिएम लियौँ, यसले मल्टिप्लाई गरेर अपनमा 0 लाख उता लग्यो, त्यसपछि बीले हामीले यसरी एक्सप्रेस गरेर चाहिँ हामीले यति निकाल्न सक्छौँ, जुन चाहिँ हाम्रो एन्सर हो। र यो चाहिँ हाम्रो कोन इन सिलिन्डरको लास्ट क्वेसन हुनेछ र भिडियो पनि म यहीँनिर अन्तिम गर्नेछु र अरू सजिलै छ, त्यो तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। लगभग अब भनेको रिभिजन मात्रै गर्दा भइहाल्छ। र यही लगभग 13-14वटा क्वेसनहरू चाहिँ मैले पार्ट 1, पार्ट 2 र पार्ट 3मा चाहिँ भिडियो बनाएको छु र त्यतिबाटै म्याक्सिमम् चान्सहरू चाहिँ यतिबाटै हुन्छ र यो नआए पनि यस्तै प्याटर्नको क्वेसनहरू चाहिँ लगभग आउने गर्छ। र अर्को क्वेसन छ प्रुफ कोन, यो चाहिँ हाम्रो रेसिप्रोकल कोन छ भनेर चाहिँ प्रुफ गर्नुपर्ने छ। यो चाहिँ लगभग 4-5 चोटि नै सोधिएको छ र यसलाई चाहिँ हामीले कसरी सल्भ गर्नुपर्छ भन्दाखेरि पहिला चाहिँ हामीले यो उसबाट चाहिँ हामीले यस्तो इक्वेसन चाहिँ यसलाई चाहिँ सिम्प्लिफाई गरेर चाहिँ लेख्नुपर्छ, अनि मात्रै हामीले गर्न मिल्छ। त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि यो क्वेसन लेख्ने, लेखिसकेपछि यो दुईटालाई यतापट्टि लिने, माइनस साइन बनाउने, यसलाई चाहिँ हामीले स्क्वायर गर्ने, स्क्वायर गर्दाखेरि रुट एएक्सले यसले एएक्स भयो, बिवाई सिजेड प्लस भनेको ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2AB plus B square गर्दाखेरि यति आउँछ। त्यस्तै अझै यो रुट पनि हटाउने हो, रुट हटाउनलाई चाहिँ हामीले यसलाई चाहिँ यो साइडमा ल्याएर A square minus BY minus सिजेडको square गरेर यति गर्ने। अनि यो जुन छ यो चाहिँ भनेको ए माइनस बी माइनस सीको होल स्क्वायरको फर्मुला हो, त्यो फर्मुला चाहिँ हामी लाउने, त्यसपछि यहाँ चाहिँ हामीले यसलाई स्क्वायर गर्ने। र यो फर्मुला लाउने चाहिँ के गर्नु, के बुझ्नु पर्यो भन्दाखेरि AX square BY square CZ square लेख्ने, त्यसपछि भनेको यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि एएक्स डट बिवाई छ भनेको एबी एक्सवाई भयो, यहाँनिर प्लस माइनस माइनस हुन्छ र 2 थपिदिने, 2 थपिदिने भनेको यो चाहिँ हाम्रो यहाँनिर लेखियो। त्यस्तै अब यसले चाहिँ हामीलाई यसले मल्टिप्लाई, यो दुईटा मल्टिप्लाई गर्ने, यो दुईटा मल्टिप्लाई गर्दाखेरि AX dot CZ minus CZ गर्दा माइनस 2CAXZ हुन्छ, त्यो चाहिँ हामीले यहाँनिर लेखियो। त्यस्तै अब चाहिँ यसले र यसलाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि प्लस 2BY CZ हुन्छ, त्यो चाहिँ हामीले यहाँनिर लेखियो। र यो ठ्याक्कै यो जति हुन्छ त्यति नै हामी चाहिँ यतापट्टि हुने गर्छ। जस्तै टूको स्क्वायर 4 अनि रुटले रुट क्यान्सल भएर बिसिवाइजेड यसरी हुन्छ। त्यसपछि हामीले चाहिँ यो बिसिवाइजेड र बिसिवाइजेड यहाँ प्लस छ, यसलाई चाहिँ हामीले माइनस यतापट्टि घटाउँदाखेरि चाहिँ प्लस 2 माइनस 4 भनेको माइनस 2 हुन्छ र यहाँनिर हामीले नेक्स्ट लाइनमा चाहिँ यहाँ माइनस यसलाई हटाएर 0 गर्दा हुन्छ। यो चाहिँ हाम्रो एउटा यही इक्वेसन हाम्रो भिडियो चाहिँ आधीदेखि चाहिँ क्यान्सल भएछ, मैले सबै गरिदिइसकेको थिएँ र पनि अब हामी फेरि सुरुदेखि थालौँ, सुरुदेखि भन्दा पनि यहाँदेखि थालौँ। यहाँदेखि चाहिँ केसम्म गरियो त भन्दाखेरि हामीले यो इक्वेसन चाहिँ हामीले त्यो इक्वेसनबाट निकालेको थियौँ, त्यो इक्वेसनलाई चाहिँ हामीले योसँग कम्पेयर गर्नुपर्छ। यहाँनिर कम्पेयर गर्दा ए भनेको चाहिँ ए स्क्वायर, बी भनेको चाहिँ बी स्क्वायर, सी भनेको सी स्क्वायर र एफ भनेको बिसी माइनस बिसी, जी भनेको चाहिँ माइनस सिए अनि एच भनेको चाहिँ माइनस एबी हुन्छ भन्ने बुझ्नु पर्यो। र राख्दाखेरि चाहिँ हामीले वाइजेड पहिला, सिजेड एक्स पहिला र एक्सवाई पहिला, त्यसपछि गरेर मात्रै हामीले चाहिँ एफको भ्यालु चाहिँ यो हुन्छ भन्ने बुझ्नु पर्यो। र रेसिप्रोकल अफ कोन भनेको चाहिँ हामीले यो हुन्छ, जहाँ एबिसिडी चाहिँ हाम्रो क्यापिटल लेटरमा हुन्छ एचएक्सवाई, र यो एबिसी चाहिँ भनेको यो हाम्रो यसको टर्म, यो इक्वेसनको टर्ममा चाहिँ लेख्नुपर्छ। त्यो लेख्न चाहिँ हामीले यो इक्वेसन यो चाहिँ थाहा हुनुपर्छ। यो हामीले कन्डिसन that represent कोनमै लेखेको थियौँ र यहाँनिर युभिडब्ल्युडी लेख्यो भने त्यो चाहिँ कन्डिसन रिप्रेजेन्ट कोन हो र युभिडब्ल्युडी मेट्यो भने चाहिँ रेसिप्रोकल कोनको इक्वेसन हुन्छ। त्यो गर्दाखेरि एबिसी यसरी यसरी लेख्न सकिहालिन्छ र ए भनेको एलाई गोलो घेरा लगाउने, यसको सिधा नगर्ने, बिसी एफ स्क्वायर यसरी गर्ने। यो पनि त्यस्तै हो, भनेको बीलाई यसरी छेक्ने, यसरी क्रस मल्यो भने यो लाइन चाहिँ लेख्नु भएन। जस्तै सिए अनि जी स्क्वायर गर्दा यति आइहाल्छ। त्यस्तै एफ र जिएच पनि त्यस्तै हो। जस्तै एचको गर्यो भने एचको लागि यो र यो लेख्न पाइएन, यो एच भनेको प्लस माइनस हो भने माइनस उल्टो जानुपर्छ। सिएच ए एकछिन एच खोज्यो, एच भनेको यो र यो नगयो अनि यसरी क्रस एफजी माइनस एचसी गर्दा यसरी आइहाल्यो। माइनस हुँदा यस्तो यस्तो जानु पर्यो, प्लस हुँदा यस्तो यस्तो हुनु पर्यो भनेर बुझ्नु पर्यो। यसरी हामीले चाहिँ यो तिनटै लेख्न सकिन्छ। त्यस्तै एबिसी र एबिसीको भ्यालु चाहिँ यहाँनिर जिरो आउँछ। कसरी भन्दाखेरि यहाँनिर बिसी छ, बिसीको ठाउँमा चाहिँ बीको ठाउँमा बी स्क्वायर छ, सीको ठाउँमा सी स्क्वायर छ। हामीले बी स्क्वायर सी स्क्वायर लेख्न मिल्यो र एफ स्क्वायर भनेको एफ भनेको बिसीको स्क्वायर गरेर यो जिरो हुन्छ। त्यस्तै यहाँ पनि तपाईँहरूले आफै लेख्न सक्नुहुन्छ, त्यसको भ्यालु चाहिँ जिरो हुन्छ। त्यसपछि एफजी र एचको भ्यालु चाहिँ यसरी आउँछ। एफको भ्यालु 2a square be, यो चाहिँ रटेरै जाँदा भयो, यो लेख्न आएन भने पनि यो रटेरै जाँदा भएको। 2a square BC, 2ABC B square C, 2ABC square. अब कसरी आयो भन्दाखेरि जी र एचको भ्यालु हामीले जी र एचको भ्यालु हामीले यहाँ हाल्यौँ र ए को भ्यालु ए स्क्वायर हुन्छ, एफको भ्यालु बिसी हुन्छ, त्यही भएर यति निक्ल्यो अनि यो तिनटै यसरी निक्लिन्छ भने बुझ्नु पर्यो। त्यसपछि यो इक्वेसनहरू चाहिँ यो रेसिप्रोकल कोनको इक्वेसनमा हाल्दाखेरि हाम्रो एन्सर निक्लिहाल्छ। एन्सर निक्लिँदा लेख्दाखेरि जस्तै एबिसीको भ्यालु जिरो छ भनेपछि यो टक्क यसरी नेक्स्ट लाइनमा एबिसीको भ्यालु जिरो छ भनेर यो चाहिँ कोन कस्तो हुँदो रहेछ भन्दाखेरि यति इक्वेसनबाट हाम्रो चाहिँ निक्लिँदो रहेछ। एबिसीको भ्यालु जिरो आयो। एफको भ्यालु भनेको 2.2a square BC छ, YZ plus 2 AB square C ZX plus 2 AB C square ZX हुन्छ। भनेको 2 2 जा 4 भएपछि यहाँ 4, यहाँ पनि 4, यहाँ पनि 4 is equal to 0। अब यहाँबाट हामीले 4 एबिसी कमन तानिन्छ, त्यसपछि त्यो एन्सर आइगयो भने 4 एबिसी कमन ताने उतापट्टि लेख्दा भइहाल्छ, यो लेख्नु परेन। रह्यो 4 एबिसी रह्यो, एवाइजेड रह्यो, अनि 4 एबिसी भनेपछि बिजेडएक्स रह्यो र सी एक्सवाई लेख्दाखेरि हाम्रो एन्सर आएको। भनेको यो जुन हामीले यसलाई सिम्पली यो इक्वेसनलाई रुट एएक्सवाई प्लस रुट यो इक्वेसनलाई चाहिँ हामीले सिम्पली यति निकाल्यौँ। यतिबाट चाहिँ हामीले रेसिप्रोकल अफ कोन निकाल्दाखेरि चाहिँ यो एन्सर निक्ल्यो भनेपछि यो र यो दिएको यो इक्वेसन चाहिँ हाम्रो रेसिप्रोकल अफ कोन भनेर बुझ्नु पर्यो। र लगभग क्वेसनहरू चाहिँ यस्तै आउँछ। अर्को भनेको कोन सिलिन्डरको पनि क्वेसनहरू चाहिँ आउँछ हैन, तर त्यसमा चाहिँ अब गाइडिङ कर्भै दिएको हुन्छ र इक्वेसन दिएको हुन्छ र गाइडिङ कर्भको इक्वेसन लाइनको इक्वेसन चाहिँ कर्भको इक्वेसनमा हाल्यो भने चाहिँ त्यसको एन्सर आउँछ भने बुझ्नु पर्यो। र लगभग क्वेसनको प्याटर्न यहाँभन्दा फाल्टु चाहिँ आउँदैन। र सेन्ट्रल अफ कोनिकोइडबाट पनि क्वेसनहरू चाहिँ आएको छ, जस्तै कोनिकोइडको डेफिनेसन लेख भन्छ।